यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। डाक्टर गोविन्द केसीद्वारा एकतर्फी रूपमा अनसन अन्त्यको घोषणा। अनसनका कारण बिरामीले दुःख पाउने अवस्था आएको केसीको भनाई।
सरकारद्वारा संयुक्त राष्ट्रसंघ र EU आबद्ध मुलुकका कूटनैतिक नियोगसँग छलफल। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न आफै सक्षम रहेको भनाई।
जैविकीय गुणका आधारमा पहिचान सहितको नागरिकता दिने विषयमा सांसदहरूबीच मतभेद। अन्य भनिएको स्थानमा स्पष्ट पहिचान उल्लेख गर्नुपर्ने सांसदहरूको जोड।
युएईसँगको टी20 क्रिकेटको दोस्रो खेलमा नेपाल 4 विकेटले विजयी। दिपेन्द्र सिंह ऐरी र पवन सर्राफको उत्कृष्ट साझेदारी।
र भारतको आर्थिक वर्ष 2019-20 का लागि अन्तरिम बजेट सार्वजनिक। व्यक्तिगत आम्दानीको 5 लाखसम्म कर नलाग्ने घोषणा।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। डाक्टर गोविन्द केसीले 24 दिन लामो आमरण अनसन एकतर्फी रूपमा अन्त्य गर्नुभएको छ। तर चिकित्सा शिक्षा विधेयकमा सुधारका लागि फरक रूपमा लडिरहने प्रतिबद्धता समेत जनाउनु भएको छ। चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भइसकेको अवस्थामा अनसन जारी राख्दा असहज अवस्था सिर्जना हुने, बिरामीले दुःख पाउने अवस्था आएकाले अनसन तोडेको केसीले बताउनुभयो। डाक्टर केसीले अनसन तोड्न आग्रह गर्ने नागरिक अगुवा, माथेमा कार्यदल र आवासीय चिकित्सकहरूलाई धन्यवाद समेत दिनुभएको छ। डाक्टर केसीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र पूर्व सभामुख दमननाथ ढुङ्गानाको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। चिकित्सकहरूले आज देशभरका आकस्मिक बाहेकका सबै सेवा बन्द गरे। नेपाल चिकित्सक सङ्घको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको हो।
चिकित्सकहरूले वीर अस्पताल, शिक्षण अस्पताल लगायतका काठमाडौँमा मुख्य मुख्य अस्पतालका आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दा बिरामीहरू भने मारमा परेका छन्। 24 दिनदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग पूरा गराउन दबाव स्वरूप नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो। संघले शुक्रबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा प्रदर्शन गरी सेवा ठप्प पारेका हुन्। सरकारी स्तरबाटै सञ्चालित वीर अस्पताल लगायतका देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा ठप्प भए पनि डाक्टर केसी अनसन बसेको त्रिवी शिक्षण अस्पतालमा भने बिहान सबै सेवा सञ्चालन भएको थियो। विभिन्न स्थानबाट अस्पताल पुगेका सर्वसाधारण चिकित्सकको आन्दोलनका कारण उपचारबाट वञ्चित भएका छन्। उपचारका लागि अस्पताल पुगेका सर्वसाधारणहरू एकजनाको जीवन रक्षाको लागि आन्दोलन गर्नु आम सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड भएको भन्दै आक्रोशित भएका थिए।
गरिब जनताहरूले अनि सेवा उपचार गर्न ल्याइराखेका छन्। डाक्टर साहबले पनि अनि यो गरिब जनतालाई धोका नदिनु पर्यो कि धोका दिनु हुँदैन, उपचार हुनु पर्यो।
यो समस्याको समाधान के छ? यो बन्द गरेर कसैले केही भयो इमर्जेन्सीमा के गर्ने भन्नु त? कति टाढाबाट मान्छे आएछ, अब यस्तो गाह्रो भएर त भएन नि त। अब हामीलाई थाहा छैन के को लागि यो बन्द हो, हामीलाई त थाहा छैन। हामीलाई डाक्टरले बोलाउनु भयो, यो शुक्रबार आउनु तपाईँको डेट दिनु छ। अब आज आएँ त यस्तो छ, भोके प्यासे मान्छे छ, के गर्नु भन्नु त?
शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले त्रिवी शिक्षण अस्पतालमा प्रदर्शन गरेपछि सेवाग्राहीहरू समेत अलमलमा परेका थिए। आकस्मिक बाहेकका सबै सेवा अवरुद्ध गरी सडकमा ओर्लिएका चिकित्सकहरूको जुलुस राष्ट्रपति कार्यालय शीतल निवासतर्फ बढ्न थालेपछि प्रहरीले केही चिकित्सकलाई नियन्त्रणमा समेत लिएको छ। यसअघि सोमबार स्वास्थ्य मन्त्रालयले बिरामीहरू सेवाबाट वञ्चित हुने गरी अनसन, हडताल लगायतका अवाञ्छनीय गतिविधि नगर्न अपील गरेको थियो। तर मन्त्रालयको आग्रहलाई बेवास्ता गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
सरकारले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न आफै सक्षम रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा नेपालस्थित कूटनैतिक नियोगका प्रतिनिधिहरूसँगको ब्रिफिङमा शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न नेपाल आफै सक्षम रहेको जनाएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालले आफ्नै मौलिकताको आधारमा शान्ति प्रक्रियाको बाँकी कामलाई पूर्णता दिने बारे कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई ब्रिफिङ गरिएको जानकारी दिनुभयो। संयुक्त राष्ट्रसंघ र युरोपियन युनियनमा आबद्ध 7 देशले द्वन्द्वकालीन न्यायलाई टुङ्गो लगाउने सरकारको कार्ययोजनाबारे जानकारी गराउन आग्रह गर्दै संयुक्त विज्ञप्ति जारी गरेको थियो। सोही सम्बन्धमा प्रश्न पार्न परराष्ट्र मन्त्रालयले कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग सामूहिक छलफल गरेको हो।
नेपालको विकासमा अधिकतम बाह्य साथ, सद्भाव र सहयोगलाई जुटाउनको निम्ति हामी सबै समुदायसँग, हाम्रा निकट छिमेकीहरू, अलि अरू अन्य छिमेकीहरू, हाम्रा विकास साझेदारहरू, ठुला राष्ट्रहरू, हाम्रा श्रम गन्तव्य मुलुकहरू र मल्टिल्याटरल अर्गनाइजेसनहरू सबैसँग मिलेर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा उहाँहरूलाई हामीले जानकारी गरायौँ।
ब्रिफिङमा मन्त्री गेवालीले नेपालको विकासको प्राथमिकताको क्षेत्र र त्यसमा अन्तर्राष्ट्रिय समुदायको साथ, सहयोग र समर्थनको आवश्यकताबारे पनि विस्तृतमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले ब्रिफिङमा सहभागी सबै कूटनैतिक नियोगका प्रमुखहरूलाई नेपालको विकास र समृद्धिमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद पनि दिनुभएको थियो। महिला र पुरुष बाहेक तेस्रो लिङ्गीलाई जैविकीय गुणका आधारमा पहिचान सहितको नागरिकता दिने विषयमा सांसदहरूबीच नै मतभेद देखिएको छ। प्रतिनिधि सभा राज्य व्यवस्था समितिको आज बसेको बैठकमा नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा सांसदहरूबीच मतभेद देखिएको हो।
नेपाली नागरिकतामा प्रमाणपत्रको लिङ्गको महलमा महिला वा पुरुष वा अन्य उल्लेख गरी लैङ्गिक पहिचान समेत खुलाउनु पर्ने विषयमा मतभिन्नता देखिएको हो। अधिकांश सांसदले संविधानले पहिचान सहितको नागरिकताको प्रत्याभूति दिएको र सर्वोच्चले पनि तेस्रो लिङ्गीलाई नागरिकता प्रदान गर्नु भन्ने आदेश गरिसकेकाले महिला वा पुरुष बाहेक अन्य भनिएको स्थानमा स्पष्ट लिङ्ग उल्लेख गर्नुपर्ने दावी गरेका छन्।
राज्यले यसलाई कसरी परिभाषा गर्छ त्यो प्रश्न हुन जरुरी छ। र हामीलाई लाग्दै गरेको के भने लैङ्गिक पहिचान सहितको उसको नागरिकता दिनुको भित्र यो सबै बहसहरू भइराखेको छ। हामीले नागरिकता सम्बन्धी ऐनमा यसलाई छलफल गरेर यो लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्न जरुरी छ।
तर समिति सदस्य दिलेन्द्र बडुले भने तथ्यमा आधारित भएर नागरिकता प्रदान गर्ने व्यवस्था नगरे समाजमा विकृति निम्तिने दावी गर्नुभयो।
फ्याक्टमा आधारित नै हुनुपर्छ भन्छु म। बायोलोजिकल फ्याक्ट हेर्नुपर्ने नै हुन्छ। कसैलाई म तेस्रो लिङ्गी हुनु मन पर्यो, बायोलोजिकली is fit for पुरुष अर महिला, र पनि ऊ भन्छ कि म तेस्रो लिङ्गी हुन चाहन्छु भन्नुभयो, त्यसलाई फर्किने अधिकार पनि चाहिन्छ भन्नुभयो, होइन? अधिकार त छ त फर्किने, आफ्नो घोषणा गर्ने र अधिकार दिने भन्नुभन्दा पनि घोषणाको पछाडिको फ्याक्ट खोजिनु पर्दछ भन्छु म त।
सरकारले भने अन्य लेखिएको स्थानमा लिङ्गको पहिचान अनुसारको नाम लेख्न सकिने भन्दै त्यसलाई विवादको विषय बनाउन नमिल्ने बताएको छ।
हामी जेन्डरलाई चाहिँ संविधानको के अरे यो नागरिकताको एउटा चाहिँ पुरुष महिला अथवा थर्ड जेन्डरबाट अथवा अन्य भनेर के राख्ने त्यो कुराले के बुझाउँछ त यो मान्छे झट्टा हेर्दा के हो, पुरुष हो कि महिला अथवा अन्य, यति तिनवटा कुराभन्दा बाहेक हामी जानु मिल्छ जस्तो मलाई लाग्दैन।
नागरिकतामा प्रमाणपत्रको लिङ्गको महलमा लेखिएको अन्यको सवालमा विवाद भएपछि सोबारे निर्णयमा पुग्नका लागि समितिले गृह र कानून मन्त्रालयका पदाधिकारी र संशोधनकर्तासँग छलफल गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले भेनेजुएलाको राजनीतिक सङ्कटको विषयलाई लिएर अतिरञ्जित तवरले तोडमोड गरिएकोमा ध्यानाकर्षण भएको जनाएको छ। अध्यक्ष दाहालको सचिवालयले विज्ञप्ति मार्फत पार्टी अध्यक्ष र नेपाल सरकारद्वारा जारी वक्तव्य नै आधिकारिक भएको स्पष्ट पारेको छ। केही सञ्चार माध्यमले विषयलाई अतिरञ्जित ढङ्गले तोडमोड गरी भ्रम सिर्जना गर्न खोजेको प्रति सचिवालयले आपत्ति प्रकट गर्दै भ्रामक र कपोकल्पित समाचारको पछि नलाग्न सबैमा आग्रह समेत गरेको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मध्य पहाडी लोकमार्ग निर्माणको गतिमा अवरोध पुर्याई अप्रिय निर्णय लिने चेतावनी दिनुभएको छ। लमजुङको भोटेबडारमा सञ्चालित प्रथम भोटेबडार महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले मध्य पहाडी लोकमार्गको विवादित विषयमा सहमति नखोजे प्रदेश सरकारले अप्रिय निर्णय लिन बाध्य हुने बताउनु भएको हो। मध्य पहाडी राजमार्ग अन्तर्गत लमजुङको सुन्दरबजार र मध्य नेपालमा रहेको विवादलाई इङ्गित गर्दै मुख्यमन्त्री गुरुङले राष्ट्रिय गौरवको आयोजना दैलोमा पाउँदा गर्व गर्नुपर्ने दावी गर्नुभयो। धेरै पटक सहमतिको प्रयास भएको भन्दै मुख्यमन्त्री गुरुङले माघ महिनाभित्र सहमति नजुटे प्रहरी प्रशासनको सहयोगमा डोजर चलाउने चेतावनी दिनुभयो।
यहाँ चाहिँ तपाईँको डोजरले त्यसको रेखाङ्कनमा सुरु गरे हुनुपर्छ, अनि मात्रै मध्य पहाडी लोकमार्गले मूल लोकमार्ग चाहिँ निर्माण हुने कुरा। पारी चाहिँ पिच भइसक्यो, अगाडि पिच भइसक्यो, यो बिचमा चाहिँ किन यस्तो चाहिँ आइल्यान्ड भएर बसिरहेको छ? यो धेरै दुःखद कुरा हो। मार्ग निर्माण गर्ने कुरामा कसैले त्यसमा चाहिँ असहयोग गर्छ भने, कसैले त्यो हाम्रो गतिमा चाहिँ अवरोध सिर्जना गर्छ भने त्यो सही हुन सक्दैन। त्यस कारणले सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कुराको समस्या, यो समस्याको समाधान चाँडैभन्दा चाँडै गर्नु परोस्।
मध्य पहाडी लोकमार्गको मापदण्ड अनुसार सुन्दरबजार र मध्य नेपालको भोलेटारमा मात्र स्थानीयले लगातार अवरोध गर्दै आएका छन्। राष्ट्रिय गौरवको सो लोकमार्गमा सुन्दरबजार र भोलेटारमा गरी 8 किलोमिटर मात्र काम रोकिएको छ। 10 दिनसम्म सञ्चालन हुने महोत्सवको उद्घाटन समारोहमा बोल्ने अधिकांश वक्ताले सुन्दरबजारको विकासको लागि प्रदेश सरकारले विशेष ध्यान दिनुपर्ने माग गरेका थिए।
चितवनको पर्यटकीय नगरी पटिहानीमा भएको पत्रकार महिलाको राष्ट्रिय सम्मेलन 13 बुँदे पटिहानी चितवन घोषणापत्र जारी गर्दै सकिएको छ। पटिहानीमा माघको 16 देखि 18 गतेसम्म चलेको सम्मेलनमा 200 भन्दा बढी पत्रकार महिला सहभागी थिए। बन्द सत्रमा सहभागीहरूले उठाएका मुद्दालाई समावेश गर्दै जारी गरिएको घोषणापत्रमा सरकारी सञ्चार माध्यम, आयोग, समिति, सल्लाहकार बोर्ड र कर्मचारी नियुक्तिमा 33% महिला सहभागिता सुनिश्चितताको तत्काल कार्यान्वयनका लागि माग गरिएको छ। आधारभूत र विषयगत तालिमको व्यवस्था मिलाउन माग गर्दै सम्मेलनले भौतिक र पेशागत सुरक्षाको सुनिश्चितताका लागि पेशागत स्थायित्वको उचित वातावरण निर्माण गर्न सरकारसँग आग्रह गरेको छ।
नेपाल पत्रकार महासंघको विधानमा प्रत्यक्ष निर्वाचन प्रणाली अङ्गीकार गरी अध्यक्ष वा महासचिव एकजना महिला हुनुपर्ने अनिवार्य व्यवस्था हुने गरी संशोधन गरियोस्। साथै एकजना महिला उपाध्यक्षको व्यवस्थाका लागि समेत विधान संशोधन गरियोस्।
सुत्केरी बिदा बसेकै कारण कतिपय पत्रकार महिलाको पदोन्नति रोकिएको सुनिनमा आएकाले अब आइन्दा पदोन्नतिमा बाधा अवरोध नपुर्याउन अनुरोध गरिएको छ। घोषणा पत्रको 9 नम्बर बुँदामा नेपाल पत्रकार महासंघले घोषणा गरेको राष्ट्रिय स्तरको आम सञ्चार प्रतिष्ठान चितवनमा निर्माणका लागि तुरुन्त पहल गर्न आग्रह गरिएको छ। अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पाले राजीनामा दिनुभएको छ। शेर्पाले आफूमाथि लागेको आरोपहरू झुटो भएको दावी गर्दै नैतिकताका आधारमा राजीनामा दिएको बताउनु भएको हो। मानव तस्करीको गम्भीर आरोप लागेपछि सरकारले राजदूत शेर्पालाई राजीनामा दिन सुझाव दिएपछि अस्ट्रेलियाबाट फर्किएर शेर्पाले परराष्ट्र मन्त्रालयमा राजीनामा बुझाउनु भएको हो। शेर्पाले विज्ञप्ति जारी गर्दै आफूमाथि लागेको आरोपको खण्डन गर्नुभएको छ। घटनाको वास्तविकता र यथार्थलाई थाँती राखेर एकाध मिडियाको पछाडि लागेर आफ्नो देशको डिप्लोम्याट जो रात दिन देश र जनताको हितार्थ समर्पित रहेको छ, त्यस्ता व्यक्तिहरूलाई मानमर्दन गर्ने परम्पराको थालनी हुनु दुखद भएको शेर्पाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। केही सञ्चार माध्यमले वास्तविकता नबुझेर एकपक्षीय प्रचार गरेको राजदूत शेर्पाको गुनासो छ।
नेपाली सेनाले सैनिक आचरण विरुद्ध काम गर्ने 112 जना सैनिकलाई जागिरबाट बर्खास्त गरेको छ। जनता टेलिभिजनसँग कुरा गर्दै नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी यामप्रसाद ढकालले नेपाली सेनाको विभिन्न पदको भर्ना प्रक्रियामा सैनिक आचरण विरुद्धको कार्यमा संलग्न 112 जना सैनिकलाई बर्खास्त गरेको जानकारी दिनुभयो।
कसुर हेरेर चाहिँ बर्खास्त गरेको छ। 112 जना चाहिँ बर्खास्त भएको छ र बाँकीलाई उनीहरूको कसुर अनुसारको चाहिँ सजाय पाएको छ, सचेत पनि भएको छ होइन। कोहीलाई विभिन्न किसिमको, कोहीलाई घटुवा गरेको छ, कसुर अनुसार सजाय दिएको छ। 173 जनालाई चाहिँ सजाय भएको, जसमा चाहिँ 14 जना चाहिँ लाई बेकसुर भनेर 14 जना चाहिँ लाई छोडेको छ।
2075 साल जेठ 6 गतेको सैनिक निर्देशनालयको निर्णयअनुसार 187 जना विभिन्न तहका सेना उप सैनिक आचरण विरुद्धको अभियोगमा छानबिन सुरु गरिएको थियो। प्रवक्ता ढकालले सैनिक अदालतले छानबिन एवं अनुसन्धानका क्रममा 14 जना बेकसुर पाइएकाले छाडेको पनि जानकारी दिनुभयो। बाँकी 61 जनामाथि पदघटुवा, कडा चेतावनी सहितको कारबाही गरिएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले आर्थिक विकास र समृद्धिका लागि कृषि, पर्यटन र जलस्रोतको सदुपयोग र व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको छ। होमस्टे एसोसिएसन नेपालको दोस्रो राष्ट्रिय सम्मेलन एवं कार्यशाला गोष्ठीको आज नवलपुरमा उद्घाटन गर्दै उपप्रधानमन्त्री पोखरेलले आर्थिक विकासको लागि स्थानीय सरकारदेखि केन्द्रीय सरकारले कृषि, पर्यटन र जलस्रोतको उचित प्रयोग र प्रवर्धनका लागि योजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो।
अब हामीले आर्थिक विकास र समृद्धि भनेर जता मन लाग्यो त्यतै, जुन विषय मन लाग्यो त्यही विषय समाउने होइन। हामीले समाउने विषय भनेको कृषिलाई आर्थिक विकास र समृद्धिको मुख्य मेरुदण्ड कसरी बनाउने हो। यसमा सबैले अब कृषिलाई मुख्य जोड दिएर आर्थिक विकास र समृद्धिमा जोड दिनु जरुरी छ।
मुलुकमा भएका उद्योगहरू बन्द भएको र आयातमा वृद्धि भएको स्मरण गर्दै उपप्रधानमन्त्री पोखरेलले अब सरकारले आयातलाई प्रतिस्थापन गर्दै उद्योगहरू सञ्चालन गर्ने बताउनुभयो। त्यस्तै नेपाल पर्यटनका लागि प्रमुख गन्तव्य स्थल भएको हुँदा यहाँ पर्यटकहरू आउने अनुकूल वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो।
प्रतिस्थापित गर्ने उद्योगहरू खोल्ने कुरामा हाम्रो प्राथमिकता हुनुपर्छ। हामी त्यो कुरामा जोड दिन चाहन्छौँ। यसो भयो भने आर्थिक विकास र समृद्धिको लागि हामी अगाडि बढ्न सक्छौँ।
उपप्रधानमन्त्री पोखरेलले मुलुक प्राकृतिक सम्पदाले भरिपूर्ण भएको हुँदा सम्भावनाहरूको खोजी गर्दै स्रोत साधनको उचित सदुपयोग गर्दै अगाडि बढेमा आर्थिक विकास र समृद्धिमा फड्को मार्न सकिने बताउनुभयो। त्यस्तै उपप्रधानमन्त्री पोखरेलले पर्यटन समृद्धिका लागि सञ्चालनमा आएको होमस्टेले छोटो समयमा पनि राम्रो टेवा पुर्याउँदै आएको बताउनुभयो। मुलुकभरका अधिकांश जिल्लाहरूमा यतिबेला विकास निर्माणका कामले गति लिइरहेका छन्, तर प्रतिकूल मौसमका कारण हिमाली जिल्ला मनाङमा भने विकास निर्माणको काम ठप्प भएको छ।
स्थानीय विकास कार्यसूची अनुसार मुलुकभरिका जिल्लामा विकासका लागि सरकारबाट विनियोजित बजेट सम्झौता सम्पन्न गरी काम गर्ने लहर छ। चारवटा स्थानीय तह रहेको हिमाली जिल्ला मनाङमा भने विकास निर्माणको गति शून्य देखिन्छ। सडक, पुल, भवन लगायत पूर्वाधार निर्माणका लागि बजेट विनियोजन भए पनि मनाङमा विकास निर्माणका कामले गति लिएको छैन। अत्याधिक चिसोका कारण अधिकांश स्थानीयले जिल्ला छोडेपछि विकास निर्माणको काम पनि ठप्प भएको हो।
चिसो भएकोले यो आइस पानी सबै आइस हुन्छ अनि कामहरू पनि छैन, कर्मचारी सबै प्रायः जस्तो तल झार्यो। यहाँ कामहरू गर्नलाई नै अप्ठ्यारो हुनु भएकोले यहाँ प्राय जनताहरू पनि तलै झार्नुभयो।
मनाङमा चिसोका कारण अधिकांश स्थानीय जिल्लामा छैनन्। चिसो बढेपछि कर्मचारीहरू पनि विभिन्न बहाना बनाएर जिल्ला छोड्ने गरेका छन्। चिसोले पानी जम्न थालेपछि काम गर्न कठिन हुँदा 3-4 महिना मात्र काम हुने जनप्रतिनिधि बताउँछन्।
भौगोलिक हिसाबले अब हाम्रो हिमाल पारीको जिल्ला भनौँ र यहाँ एकदम काम गर्ने समय भनेको त्यो 3-4 महिनाभन्दा हुँदैन र यो असोज कार्तिक लागेपछि यहाँ चिसो सुरु भइहाल्छ र पानी जम्न थालेपछि कुनै पनि कामहरू गर्न सकिँदैन।
मनाङका अधिकांश स्थानीय कृषि र पर्यटन व्यवसायमा व्यस्त छन्। स्थानीयका अनुसार एक आर्थिक वर्षमा करिब 3 महिना मात्रै विकास निर्माणको काम गर्न मौसमले साथ दिन्छ।
हाम्रो गाउँपालिका चाहिँ दुर्गम क्षेत्र भएको हुनाले सामानहरू ढुवानी गरेर ल्याउन चाहिँ अब बेसी सहरबाट ल्याउनु पर्ने हुन्छ। त्यसको लागि समय समयमा फेरि यहाँ त पहिरोले बाटोहरू बन्द हुन्छ, सामान समयमा आइपुग्दैन। त्यस कारणले गर्दा चाहिँ अब काम विकास निर्माणको कामहरू चाहिँ रोकिरहेको हुन्छ। प्लस फेरि यहाँ चाहिँ कामदारहरूको अभाव पनि हुन्छ, किनभने यहाँको जनसङ्ख्या एकदम कम छ। त्यही माथि पनि यहाँको मानिसहरू चाहिँ पर्यटन क्षेत्रमा र कृषि क्षेत्रमा बढी लागेको हुनाले त्यस्तो दक्ष कामदार व्यक्ति के अरे कामदारहरू पनि यहाँ पाइँदैन।
मनाङको मौसम अत्याधिक चिसो हुँदा बाहिरबाट कामदार लगेर कुनै काम गर्न सकिने अवस्था नरहेको स्थानीय बताउँछन्। फागुन लागेपछि मात्र स्थानीयहरू जिल्ला फर्कने र मौसममा पनि केही सुधार हुने भएकाले अझै एक महिनापछि मात्रै विकास निर्माणका कामले गति लिने स्थानीयको भनाइ छ। मनाङबाट सन्देश पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार। कञ्चन वायरलेस टेलिभिजनले multi channel multi point distribution सिस्टममा आधारित वायरलेस टेलिभिजन सञ्चालनमा ल्याएको छ। कम्पनीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर नयाँ प्रविधि सहितको वायरलेस टेलिभिजनको बारेमा जानकारी गराएको हो। कम्पनीले स्थानीय टावर मार्फत घर घरमा गुणस्तरीय रूपमा नेपाली र विदेशी च्यानल उपलब्ध गराउने जनाएको छ। कम्पनीले सेवा लिने ग्राहकहरूलाई निशुल्क रूपमा 30वटा नेपाली च्यानल हेर्ने सुविधा दिने पनि जनाएको छ। यस्तै अन्य विभिन्न स्किममा गुणस्तरीय स्वदेशी र विदेशी च्यानल हेर्न सकिने कम्पनीले जनाएको छ। नेपालको भौगोलिक अवस्था सुहाउँदो प्रविधिको विकास गरेर स्थानीय स्तरमै टावर समेत स्थापना गरेर गुणस्तरीय सेवा दिने कम्पनीले जनाएको हो। अर्ग्यानिक इन्डियाका उत्पादनहरू अब नेपालमा पनि उपलब्ध हुने भएको छ। विभिन्न स्वादमा अर्ग्यानिक चियाको रूपमा भारतमा उत्पादन हुँदै आएको चिया अब नेपालमा पनि उपलब्ध हुने भएको हो। चियाका पारखीहरूलाई लक्षित गरिएको उत्पादन अब विश्व बजारमा फैलाउने उत्पादकको लक्ष्य छ। नेपालमा अर्ग्यानिक चियाबाट बजार सुरु गरिए पनि अब बिस्तारै अर्ग्यानिक इन्डियाको अन्य उत्पादन पनि नेपाली बजारमा ल्याउने बताइएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा सु ग्यालेरी सञ्चालनमा आएको छ। एक कार्यक्रमका बीच विभिन्न स्वदेशी जुत्ता उत्पादकहरूको सहभागितामा आजबाट सु ग्यालेरीको रूपमा जुत्ताको सोरुम सञ्चालनमा ल्याइएको हो। अहिले 6वटा स्वदेशी ब्रान्डको सहभागितामा सुरु भएको सोरुममा अन्य कम्पनीहरू पनि जोडिन आउने सञ्चालकको विश्वास छ। सोरुम सञ्चालनमा Royal Shoes, Magic, BFA Deer Hill Shoes, Cross Road र रन सुज लगायतका कम्पनीको सहभागिता रहेको छ। काठमाडौँमा मात्र नभई देशका विभिन्न स्थानमा सोरुम विस्तार गर्दै जाने कम्पनीको योजना छ। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको दोस्रो खेलमा नेपालले युएईलाई 4 विकेटले पराजित गरेको छ। युएईले दिएको 108 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको नेपालले 19.3 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र पवन सर्राफले जिततर्फ लगेका थिए। दिपेन्द्र र पवनले छैटौं विकेटका लागि 55 रनको साझेदारी गरेका थिए। दिपेन्द्र 47 रनमा अभिजित रहे भने पवन 18 रन बनाएर आउट भए। 10.1 ओभरमा सन्दीप जोरा आउट हुँदा नेपालको स्कोर 5 विकेटको क्षतिमा 46 रन मात्रै थियो। त्यसपछि ब्याटिङ गर्न आएका पवनले दिपेन्द्रसँग मिलेर नेपाललाई जित दिलाएका हुन्। रामेछाप जिल्ला खेलकुद विकास समितिको आयोजनामा यही माघ 22 गतेदेखि चौथो रामेछाप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको सहयोगमा आयोजना हुने प्रतियोगितामा सातै प्रदेशका भलिबल क्लबहरू सहभागी हुने बताइएको छ। प्रतियोगिताका विजयी टिमलाई 7,25,000 रुपैयाँ पुरस्कार दिइने काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। यस्तै प्रतियोगितामा द्वितीय हुने टिमलाई 2 लाख रुपैयाँ र तेस्रो हुने टिमलाई 1 लाख रुपैयाँ दिइनेछ। यस्तै प्रतियोगिताका उत्कृष्ट खेलाडी, स्पाइकर, ब्लकर, डिफेन्डर, सेटर र प्रशिक्षकलाई नगद पुरस्कार दिइनेछ। प्रतियोगितामा 48 लाख रुपैयाँ खर्च हुने आयोजकको अनुमान छ।
समाचारको अन्त्यमा आजको डायरी।
डाक्टर गोविन्द केसीले 24 दिन लामो आमरण अनसन एकतर्फी रूपमा अन्त्य गर्नुभएको छ। तर चिकित्सा शिक्षा विधेयकमा सुधारका लागि फरक रूपमा लडिरहने प्रतिबद्धता समेत जनाउनु भएको छ। चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भइसकेको अवस्थामा अनसन जारी राख्दा असहज अवस्था सिर्जना हुने, बिरामीले दुःख पाउने अवस्था आएकाले अनसन तोडेको केसीको भनाइ छ। परराष्ट्र मन्त्रालयले आज प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा नेपाल स्थित कूटनीतिक नियोगका जनप्रतिनिधिहरूसँगको ब्रिफिङमा शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न नेपाल आफै सक्षम रहेको जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नेपालले आफ्नै मौलिकताको आधारमा शान्ति प्रक्रियाको बाँकी कामलाई पूर्णता दिने बारे कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई ब्रिफिङ गरिएको जानकारी दिनुभयो।
महिला र पुरुष बाहेक तेस्रो लिङ्गीलाई जैविकीय गुणका आधारमा पहिचान सहितको नागरिकता दिने विषयमा सांसदहरूबीच मतभेद देखिएको छ। अधिकांश सांसदले संविधानले पहिचान सहितको नागरिकताको प्रत्याभूति दिएको र सर्वोच्च अदालतले पनि तेस्रो लिङ्गीलाई नागरिकता प्रदान गर्नु भन्ने आदेश गरिसकेकाले महिला वा पुरुष बाहेक अन्य भनिएको स्थानमा स्पष्ट लिङ्ग उल्लेख गर्नुपर्ने दावी गरेका छन्। T20 cricket सिरिजको दोस्रो खेलमा नेपालले युएईलाई 4 विकेटले पराजित गरेको छ। युएईले दिएको 108 रनको चुनौती पछ्याएको नेपालले 6 विकेट गुमाउँदै 3 बल बाँकी रहँदै लक्ष्य पूरा गरेको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र पवन सर्राफले फराकिलो साझेदारी गरेपछि नेपाल विजय भयो। अर्को खेल पर्सि दिउँसो 2:45 बजे हुनेछ। भारत सरकारले आर्थिक वर्ष 2019-20 का लागि अन्तरिम बजेट सार्वजनिक गरेको छ। अन्तरिम बजेटले 5 लाख रुपैयाँसम्मको व्यक्तिगत आम्दानीमा कर नलाग्ने घोषणा गरेको छ। त्यसैगरी 2 हेक्टर भन्दा कम जमिन भएका किसानलाई वार्षिक 6,000 रुपैयाँ अनुदान दिने, 40,000 रुपैयाँसम्मको ब्याजमा TDS नकाट्ने लगायत चुनाव लक्षित बजेट पेश गरिएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।